उहाँको यो चाहिँ पूर्ण कदको प्रतिमा छ।
सर अगाडि चाहिँ हामी इनामेल चलाउँथ्यौँ, इनामेल चलाउँदा चाहिँ त्यो अलिक लाइट टल्किन्छ भनेर, तर यो पनि टल्किन्छ, टल्किँदैन रहेछ।
हजुर, यो चाहिँ हाम्रो मेयरज्यूको फेस इन होल प्रोजेक्ट अन्तर्गतको यो प्रतिमा यस्तो बनिसकेको रहेछ।
हजुर
हाम्रो कलाकार भाइ नै हुनुहुन्छ धिरज राई भाइ। अब यो चाहिँ माथि श्रम संस्कृति पार्क कहीँ रहन्छ र सबैले आएर यहाँ चाहिँ मेयर हर्क साम्पाङको फेस इन होलमा हैन तस्बिर खिच्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो क्यानाडा निवासी
शैलेश
शैलेश अधिकारी सरको प्रोजेक्ट हो, उहाँको सहयोगमा। र कलर पनि भर्खर कलर यो चाहिँ सकिएको भाइ हो?
छैन छैन, मान्छेको जस्तो त स्किन कलर सबै लाउनै बाँकी छ।
ए
हजुर त्यो भर्खर एक कोड हाल्दैछु।
ए ए स्किन कलरहरू हजुर। ए भर्खर एक कोड हालेको थियो,
हजुर एक कोड मात्रै कलर गर्दैछु।
कलर भर्खर एक कोड गर्दै हुन्छ। यहाँ भाइहरू सबै अहिले रङसँगै खेल्दै हुनुहुन्छ, यसरी तयारी गर्दै हुनुहुन्छ। अब यता यो पनि कलर हुँदै गरेको बाँकी नै छ। अब अलिअलि सेतो कलर होइन, यो ठ्याक्कै मेयर साहबले लाउने खालकै यो ट्र्याक पनि जुत्ता पनि सेम आइसक्यो। अब कलर छालाको कलरहरू अझै यो चाहिँ भाइ यो चाहिँ फिनिसिङ बाँकी नै छ नि होइन?
हजुर फिनिसिङ बाँकी छ। हजुर छ बाँकी छ।
ल यसको हजुर, यसको पनि फिनिसिङ चाहिँ अझै बाँकी छ।
हजुर
यो फेस इन होलको भयो यो, यसको कलर अब ल ठ्याक्कै सेतो भेस्ट निलो कलर छ यहाँ होइन, कलर यो टी सर्टको यो एखोकुरीको।
उयो पनि त्यो मत खोपिरहेको छौँ, डेट र मत होइन होइन उता हेर्नु न।
ए अँ ए ए उहाँ निर्वाचित भएको डेट र मत
अनि त्यहाँ अब त्यसलाई हाइलाइट गर्नु बाँकी छ, देखेको छैन, खोपिरहेको छ त्यो ढुङ्गामा।
हाइलाइट गरेर बाँकी छ। ए ल गजब। मलाई अस्ति रामदाईले सोध्दै हुनुहुन्थ्यो साँच्ची 2079 2 महिना 9 गते उहाँ निर्वाचित भएको, मेयरमा निर्वाचित भएको चाहिँ घोषणा भएको दिन र उहाँको मत भनेको 20,821। यसलाई अझै हाइलाइट गर्न बाँकी छ, यो खोप्ने मात्रै काम भएको छ। मेयर हर्क साम्पाङ 2079 साल जेठ 9 गते मेयरमा निर्वाचित भएको निर्वाचन आयोगको कार्यालयले घोषणा गरेको दिनको र 20,821 मत ल्याउनु भएको थियो। उहाँको यो चाहिँ पूर्ण कदको प्रतिमा छ,
सर र कलर चाहिँ लगाइरहेको छु, अब फिनिसिङहरू गर्नु बाँकी छ।
फिनिसिङ बाँकी नै छ। ल फिनिसिङको काम ए मतलब कलरको काम चाहिँ कहिलेदेखि सुरु भयो भाइ?
यो अस्ति नै सुरु भएको थियो, हिजो छुट्टी थियो शनिबार भएर घरतिर गएको थिएँ नि, आज गरेर अब आज एक दिन दुई दिनभरिमा सिधम भनेको छ।
हजुर।
अनि त्यसपछि चाहिँ राम सरलाई बोलाएर त्यो स्टिकर लोगोहरू पनि राखिन्छ, अनि त्यसपछि चाहिँ काम सकिन्छ होला।
ए ए हजुर।
त्यसपछि चाहिँ म सरहरूलाई त्यहाँ जानकारी दिन्छु सकेपछि चाहिँ।
ए
अहिले चाहिँ प्रोसेसमै भइरहेछ सर।
हजुर, ओके। भनेपछि अब 2-4 दिनमा सकिन्छ।
हजुर
यो कलर चाहिँ कसरी गर्नुहुन्छ? जस्तो ब्रसले त होइन पक्कै पनि।
हजुर होइन ब्रसले नै गऱ्यौँ, अनि अब स्प्रेले पनि गर्ने, कहीँ ठाउँ ठाउँ स्प्रे, अनि ब्रसले पनि सबै ठाउँ स्प्रे लाग्दैन, ब्रसले नै गरिरहेको छौँ।
ए हजुर। ए अह ए
अनि अलिक नटल्किङलाई चाहिँ एक्रेलिक कलर चलाएको हामीले यो तपाईँको अगाडि चाहिँ हामी इनामेल चलाउँथ्यौँ, इनामेल चलाउँदा चाहिँ त्यो अलिक लाइट टल्किन्छ भनेर, तर यो पनि टल्किन्छ, टल्किँदैन रहेछ।
हजुर।
इनामेल लाउँदा चाहिँ एकदम फिनिसिङ देखिन्थ्यो, एक्रेलिक चाहिँ फेरि अलिक छ्याक्राक्क देखिने रहेछ क्या।
अह
अनि अब लगाइ त हाल्यो, अब यसैले नै फिनिसिङ गरौँ भन्ने छ सर।
हजुर। ए ए ए ए ओके। यो यता जुन छ नि यो पूर्ण कदको
हजुर
अझै कोट गर्न बाँकी हो कि सकियो?
अब छ, फेरि दोस्रो कोट गर्नु बाँकी छ, सिङ्गल कोटमै गरेको।
ए ए ए अह
अनि अब त्यही त्यो अलिक हाइलाइट दिने ठाउँमा दिने, त्यो गर्न छ बाँकी छ, बाँकी नै छ।
हजुर। अह ए के छ अब अस्ति?
त्यहाँ लेख्नुहरू पनि बाँकी छ होइन, उहाँको त्यो जुन लोगो त्यो स्ट्याटसहरू स्लोगनहरू छ त्यो लेखिदिने बाँकी छ।
हजुर, स्लोगन ना उहरू। ओहो,
अनि छ सर बाँकी अझै भर्खर सुरु चाहिँ गरिरहेको छ।
अब अस्ति मेयर साहब पनि आउनुभयो, तपाईँले उहाँको फोटो पनि खिच्नुभयो र के भन्छ लाइभ होइन गर्नुभयो।
हजुर
त्यो पछाडि त्यो भिडियोहरू एकदमै प्रशंसाहरू भएको छ, कमेन्टहरू पक्कै पनि हेर्नुभयो होला
हजुर हेरेँ सर, हेर्नु सर।
होइन?
सबैले राम्रै पोजिटिभै कमेन्ट लेख्नु भएको देखेँ मैले, खुसी लाग्यो सर।
हजुर। अहिले त्यो पछाडि हुन त तपाईँको आफ्नो छुट्टै पहिचान परिचय पहिले पनि थियो होइन, किनभने अब मैले तपाईँलाई चिनेकै निकै समय भयो।
हजुर हजुर
अहिले यो मूर्तिको कारणले पनि फेरि तपाईँको भन्छ नि सर्वत्र फैलियो, सुवास फैलियो भने जस्तै होइन, त्यो अनुभूति केही भएको छ कि के छ, केही फरक?
हजुर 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 सर, हजुर, विशेष गरी अब मूर्ति मेयर साहबले सेयर गरिदिनु भएपछि धेरै नै अब भ्युज गयो होइन।
हजुर।
फेरि अब मूर्ति भाइरल भयो भनौँ न, मभन्दा पनि त्यसपछि चाहिँ भिजिट गर्नु धेरै नै आउनुभयो। त्यही थ्रोबाट उहाँकै मूर्ति हेर्नु मेन गरी चाहिँ उहाँकै मूर्ति चाहिँ हेर्नको लागि यता नजिक वरपरको मान्छेदेखि लिएर घुम्ने मान्छेहरू पनि यो ठाउँ रहेछ भनेर आएर हेर्नुभयो होइन।
ए ए उहाँकै मूर्ति हेर्नको लागि? हजुर। हजुर। हो।
हेरेपछि अनि ल सबैले राम्रै छ, सेम भइरहेछ भन्ने प्रतिक्रिया गरिदिनु भयो।
ओके। हजुर।
त्यही खुसी लागेको छ। अब चाँडै नै भन्ने अब सकिने लागेको छ भनौँ न।
हजुर।
त्यसरी चाहिँ
ओके। ल हुन्छ, म तपाईँलाई धेरै अल्मलाउँदिनँ, काम गर्दै हुनुहुन्छ होइन, उहाँ कलर खेल्दै हुनुहुन्छ, मतलब कलरसँग कलरलाई अब यहाँनिर चाहिँ कलर गर्दै हुनुहुन्छ यो मूर्तिको लागि।
आउँछ।
र यो मूर्तिको लागि स्पोन्सर पनि आइ नै सक्यो होइन त?
हजुर, राम सरले भन्नुभयो।
हजुर।
यता मलाई चिन्नुहुने तर्फबाट पनि उता हङकङबाट पनि त्यस्तो कोही दाता भएन भने म गर्छु भन्नुभएको थियो।
हजुर,
अनि मैले राम सरलाई खबर गरेँ, तर भइसकेको भन्ने जानकारी आयो।
भइसक्यो थियो। त्यो मेयर साहब आएको भोलिपल्ट होला, अमेरिकाबाट पनि फोन आएको थियो मलाई पनि, युकेबाट पनि आएको थियो। अनि राम सरसँग कुरा पनि भएको थियो। तर चाहिँ हजुर हजुर
हजुर, मलाई पनि दुईजना जतिले गर्नुभएको थियो। एकजना राम सरकै नम्बर दिएँ, अनि अर्को सरले चाहिँ अब उता अब मैले चिनेको अब सरहरू हुन्छ दाजुभाइहरू, उहाँहरूले पनि त्यो पोजिटिभ त्यस देखाउनु हुँदाखेरि हुन्छ म जानकारी गराउँछु भन्दाखेरि जानकारी गराउँदा अगाडि नै त्यो भइसकेको छ।
बुक भइसकेको थियो। हो त्यही त,
हजुर, भइसकेको छ। जसले फर्स्ट गर्नुभयो उहाँले नै पाउनुभएछ क्या।
उहाँलाई नै। हो हो
त्यहाँको अलिक त्यसमा पनि कम्पिटिसन परेछ।
हो हो नि, एकदमै।
हो हजुर।
ल त्यो यो मूर्ति चाहिँ होइन कसैले सहयोग गर्नु हुँदाखेरि हामी माथि राख्छौँ भनेर रामदाईले भन्नुभएको थियो। त्यस पछाडि त्यो भिडियोहरू पब्लिक भइसके पछाडि एकदमै धेरैजनाले सहयोगको हामी गर्छौँ अथवा म स्पोन्सर गर्छु भनेर सम्पर्क गर्नुभएको थियो। यद्यपि धेरैजना मात्रै, एकजनाले मात्रै होइन त्यो अवसर पाउने हो। र अरू जसले पनि फेरि पाउनुभएको छैन अन्य प्रोजेक्टहरूमा पक्कै पनि तपाईँहरूको पनि होइन अवसर तपाईँहरूले पाउनु नै हुन्छ भन्ने लागेको छ। र विशेष गरी हामीले एउटा यहाँ यो ठ्याक्कै यो स्टुडियोको बाहिरपट्टि एउटा ठुलो हात्तीको प्रतिमा पनि भाइले बनाउनु भएको छ। त्यसलाई पनि हामीले माथि श्रम संस्कृति पार्क क्षेत्रमा कहीँ राखेर बच्चाहरूलाई त्यहाँ चाहिँ बच्चाहरूको आकर्षणको लागि पनि हामी केही स्पोन्सर गर्ने व्यवस्था गर्नुपर्छ भन्ने सल्लाह भएको थियो रामदाईसँग। र त्यसको लागि पनि हामीले खुला आह्वान गरेका छौँ। यदि तपाईँहरू कसैले चाहनुहुन्छ भने त्यो हात्तीको प्रतिमालाई पनि श्रम संस्कृति पार्क क्षेत्रमा बच्चाहरूको लागि आकर्षण होइन एउटा चाहिँ केन्द्र बनाउन सकिन्छ। भाइ त्यो हात्तीमा नि बच्चाहरू माथि चढ्ने गरी बनाउन केही सकिन्छ? त्यो थाम्छ बच्चा फोटो खिच्नको लागि?
हजुर, थाम्छ, ठुलै मान्छेलाई पनि थाम्छ, थाम्नु त थाम्छ हजुर।
ए ठुलोलाई पनि थाम्छ?
त्यसमा भित्र उयो लगाएपछि रडहरू लगाएपछि थाम्छ एकदम मजाले।
ए
त्यो पनि गर्न सक्यो। अथवा अब लड्ने सामान हुन्छ बच्चाहरू चाहिँ होइन।
हजुर, त्यो माथि चाहिँ यसो बस्ने सानो बनाइदिने अनि फोटो खिच्ने क्या हात्तीमा चढेको जस्तै, त्यो ठ्याक्क त्यो राख्ने।
हजुर, त्यो गर्न सकिन्छ। हजुर, त्यो चाहिँ पहिले तपाईँको धम्पाल गढी भन्ने छ तपाईँ धम्पाल गढीमा त्यो धम्पाल राजा चाहिँ हात्तीमा सवार हुन्थ्यो अरे, जुन बेलबारीमा अवस्थित छ तपाईँको।
गाउँपालिका? हजुर, ओहो,
हो, त्यसमा चाहिँ राजासहित माउतेसहित होइन त्यो त्यसरी बनाएको, त्यसरी त्यो हात्तीमाथि चढेर त्यो खालको बनाएको थियो।
ए त्यहाँ छ त्यो।
हजुर, छ हजुर, हो।
ए त्यो भाइले नै बनाएको थियो। हजुर। ए
अनि त्यसकै लागि चाहिँ अब यो हात्तीहरू त्यो बस्ने सक्ने सब बनाएको थियो। अनि त्यो एकदम त्यस्तो अब मान्छे सहितको बनाउनुलाई त्यसलाई त्यही अनुसारको दह्रो बनाउँदा सकिन्छ एकदम मजाले।
यसलाई चाहिँ कस्तो भने हामीले चाहिँ अब केटाकेटीहरू चढ्ने एउटा भरिङ राखिदिने, माथि चढेर फोटो खिच्छन् क्या, त्यतिको लागि रामदाईले त्यही सोच गर्नुभएको थियो।
हजुर, हो सकिन्छ। ए
अनि माथि चाहिँ यसो एउटा बस्ने केही बनाइदियो भने सामान्य होइन, केटाकेटीहरू चढ्छन्, फोटो खिच्छन्, एकछिन रमाउँछन्, त्यो व्यवस्था गर्ने कि भन्दै हुन्थ्यो।
हजुर, म हजुर एकदम मजाले हुन्छ सर, नहुने होइन।
कोही अब दाताहरू निस्किनु भने यो लिने कि भन्ने कुरा छ।
हजुर,
यसको कति पो भन्नुभएको थियो तपाईँले?
यसको दाम चाहिँ 3 जति हो।
हजुर, 3 लाख।
2.5सम्म दिन सकिन्छ भन्ने चाहिँ मैले राखेको होइन।
हजुर।
अथवा अब त्यो 2.5सम्म चाहिँ अब त्यो बस्ने सस्नेको सबै मिलाएर बलियो बनाएर दिँदाखेरि त्यतिसम्म गर्न सकिन्छ।
गर्न सकिन्छ।
अन्त अगाडि त्यही हो, हाम्रो पनि अब मेहनत हुन्छ, हामी मेटल गएको छ, त्यही भएर अब त्यो सोपिस राखेको होइन, अर्को भन्दाखेरि एकदम बलियो राम्रो बनाएर दिन सक्छ।
ए ए यही चाहिँ होइन।
हजुर, यही जस्तो छ त्यस्तै लानुहुन्छ भने पनि यसमा चाहिँ अब यो पनि दिन सकिन्छ, त्यही त हो नि, अर्को निकालेर राख्न सकिहालिन्छ। हजुर, त्यो गर्न सकिन्छ।
ओके पनि ल। यो चाहिँ
तपाईँको यो चाहिँ सादामा हुन्छ यस्तो।
यो अब फिनिसिङ गर्दै हुनुहुन्छ। फिनिसिङ भइसकेर सम्पूर्ण काम कम्प्लिट भएपछि तपाईँहरूलाई म पूर्ण कदको यो प्रतिमा देखाउने छु। अहिले अनुहार नदेख्दाखेरि पनि होइन, कम्प्लिट यताबाट मात्रै हेर्दा त हर्क साम्पाङ होइन, यो प्रतीकात्मक रूपमा पनि हामी चिनि नै हाल्छौँ। खुकुरी कम्मरमा उहाँको ट्र्याक, यो श्रमदाता टी सर्ट रहेको छ। एकदमै पछाडिबाट पनि हामी यस्तो देख्न सकिन्छ र भाइहरूले अहिले कलर गर्दै हुनुहुन्छ। अब यो फिनिसिङ भइसके पछाडि म पूर्ण रूपमा फेरि तपाईँहरूलाई मेयर हर्क साम्पाङजीको फेस सहितको अर्को एउटा नयाँ भिडियो देखाउने नै छु। दर्शक महानुभावहरू, उहाँ निरन्तर हर्क साम्पाङको फेस जस्तो हो त्यस्तै निकाल्ने प्रयास। यो कलरले पनि केही फरकहरू पार्दो रहेछ होइन। अहिले फेरि तपाईँहरूले यो अनुहार देखाइदियो भने ओ यस्तो हो र भन्नु होला फेरि होइन, तर के भने निरन्तर उहाँहरूले प्रयास जारी राख्नुभएको छ। जबसम्म दुरुस्तै कलर फेस बन्दैन तबसम्म उहाँले निरन्तर म कलर खेलाइ नै रहन्छु दाइ भन्नुभएको छ। र यो 20,821 यो मेयर हर्क साम्पाङले प्राप्त गर्नुभएको मत परिणाम 2079 2 महिना 9 गते अथवा वैशाख जेठ 9 गतेको उहाँ निर्वाचित भएको घोषणा भएको दिनको यसरी लेखिएको छ यो ढुङ्गामा। दर्शक महानुभावहरू, हाम्रो कलाकार भाइ धिरज राई, धिरज चाम्लिङ राई निरन्तर मेयर हर्क साम्पाङको अनुहार दुरुस्तै बनाउने, दुरुस्तै उतार्ने गरी निरन्तर उहाँले कलर खेलाइराख्नु भएको छ, कलर गरिराख्नु भएको छ। त्यही भएर अहिले मैले उहाँको फेस देखाइनँ किनभने काम बाँकी नै छ। विभिन्न अब होइन अनुहार के भयो कसो भयो भन्ने टिका टिप्पणीहरू हुन सक्छन् अहिले, तर जे छ मेयर हर्क साम्पाङ अनुहार बिनाको हेर्दाखेरि पनि मेयर हर्क साम्पाङै हुन्। मेयर हर्क साम्पाङ अब व्यक्ति रहेन, एउटा विचार, एउटा वाद होइन, एउटा प्रेरणाका स्रोत हुन्। त्यसले गर्दाखेरि उहाँको अनुहार नै देखा हुनुपर्छ भन्ने छैन। यद्यपि ढुङ्गा अथवा यो जुन उहाँको चाहिँ हामीले देखिरहेका छौँ होइन, कद शालिग पूर्ण कद, यसले नै अनुहार बिना पनि अहिले झट्ट यो हेर्दाखेरि पनि मेयर हर्क साम्पाङको झझल्को आउँछ। तथापि अनुहारलाई दुरुस्तै उतार्नको लागि निरन्तर प्रयास गरिराख्नु भएको छ। हामीले पहिले र माटोको मात्रै हुँदाखेरिको भिडियोहरू तपाईँले अनुहार हेरिसक्नु भएको छ। त्यो दुरुस्तै हर्क साम्पाङ होइन जस्तो हो त्यस्तै आएको थियो आकार। अहिले कलर गर्दै जाँदाखेरि केही फरकपनहरू जस्तो देखिए तापनि उहाँले अझै पनि मेहनत गर्दै हुनुहुन्छ। बाँकी त यो शरीरको संरचनाले हर्क साम्पाङ हुन् भन्ने प्रश्न छँदै नै छ दर्शक महानुभावहरू। कलर कम्प्लिट भइसके पछाडि, फिनिसिङ भइसके पछाडि होइन, हर्क साम्पाङ कस्तो देखिन्छ त भन्ने कुरो पनि म तपाईँलाई अर्को नयाँ भिडियोमा पक्कै पनि अपडेट दिने नै छु।